स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक फाइन एन्ड गुड मर्निङ। अन्त मेरो छोराले बिहान बिहान हेर न अन्डा फोक्दैछ है। हजुर भन्नुपर्छ। Good morning, good morning. हेर न सब फोकिसकेर हिजो उसन्दिएको थिएँ मैले, खोकी लाग्यो फेरि हेर न। ने खोकी है खोकी सक्यो फोकेर थक्यो। अझै छ त आधा, सबै फोक न। सब फोके गेले आधा। कस्तो भयो नि यो राल फेरि यस्तो छुन्छ, कसैलाई आइडिया थाहा यो राल छुट्ने भने प्लिज भनिदिनु होला। हेर न मेरो छोराको राल कस्तो छुन्छ, कस्तो के भन्नु र खै। कपडाहरू चिसोले गर्दा पनि हुन्छ कि राल छोरेको छोरी छोरेको छोरी गर्छ। अनि आधा फोकेर आधा क्वाप, पुरै त फोक्नुपर्छ। मिठो छ हसाने खोस्ता त्यहीँ बसेर अहिले म लग्छु, आफै लग्छु कि आफै लग्छु कि, छोडिदेऊ हिँडा गर कि म लग्छु आफै। म त बिच त्यो त फाल्देऊ भयो, म अहिले आफै फाल्छु। भयो फोहोर भयो नि। ल फेरि सफाको पनि ध्यान राख्नुपर्छ, फेरि यहाँ एउटा फोहोर हुनुहुन्न अरे, यस्तो मान्छे हुनुहुन्छ नि सानो। हजुर भने खै त फेरि, खै त भने। हेर न चरा आएको, बगेरा भन्छ के भन्छ यसलाई। म त यहाँ पल्टिरहेको थिएँ कि अलि सन्चो छैन मेरो शरीर। अनि हेर न चरा आएर त्यहाँ सुक्क लगाएर बसेको, यता यता घुल्छ भनेको, फेरि त्यहाँ गएर बस्छ। यसको नाम के हो, बगेरा है। कोठा फेरि मैले सामानहरू टन्नै टङ्गाएर राखेँ। फेरि कोठाको संरचना फेरि खतरा खाने फेरि त। फेरि त्यहाँ बासी भातहरू छ, यता भाँडाहरू छ, त्यो सामानहरू टङ्गा मैले, अन्डाहरू लिएर त्यहाँ टङ्गा, कपडाहरू यहाँ टङ्गा, साबुन त्यहाँ टङ्गा, बाबुले बल लिएर यहाँ फाल्दै कुचु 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 आ आ आ आ बोल्दिनँ मसँग रिसा। अघिदेखि नाचिरह कि यो कोठैभरि गयो। आज यहाँ मोमो बन्ने कार्यक्रम छ, तर दुःख चाहिँ यहाँलाई पानी ओसार्दै यहाँ फाल्दै गर्नु पर्यो, किनकि यहाँ पुरा चल्ला बना हो नि त। अनि फोहोरै फोहोर थियो, अनि बिचरा बोक्नु पऱ्यो, ओसार्नु पऱ्यो। यहाँ चाहिँ मोमो बनाउने किमा चालु भइरह। कठै हजुरलाई देखाइदिने झन्। यहाँ चाहिँ जहिले त्यो पिठो त्यो आटा गुन्नेमा पर्नुमा हुन्छ हमेसा। फुपू फुपू भजाइको कार्यक्रम चलिरहेको त्यहाँ फेरि के कठे कठे।
चटनी बनाउनु भन्ने चाहिँ यो होला।
मलाई चाहिँ चटपटे खानु मन लाग्यो, अनि त्यही भएर एक्लै बनाएर खान लाग्यो। केलो हरियो केलो खुवाएर हाल्नु पऱ्यो, अनि चौचौ अनि पूजा। खोर्सानी ल्याउन गएको थिएँ भित्र, फेरि खोर्सानी छोडेर आएछु बिच्चा। मलाई पनि दिमाग त दिमागै कति छ फेरि। चटपटे चटपटे बन्दैछ मेरो स्टाइलिस चटपटे, सादा केही नहालेको कि कलरहरू नहालेको चटपटे। कलर नहालेको चटपटे त कस्तो सादो देखिन्छ है, कलर नहालौँ भनेर। कस्तो त्यो चौचौरो भुजा जस्तो मान्ने त।
यता साइड परेको छ क्या चिनी चुको। मलाई चाहिँ के खाउँ के खाउँ लाग्यो। छोरा चाहिँ उहाँ सुत्यो लम्पट्ट। मेरो छोरा चाहिँ घ्यार घ्यार गर्छ कि सुत्दाखेरि चाहिँ, के भएर चाहिँ हो हजुरलाई थाहा भने प्लिज भनिदिनु होला नि। दिउँसो चाहिँ घ्यार घ्यार गर्दैन, राति चाहिँ घ्यार घ्यार गर्छ क्या। सुतेको बेला चाहिँ घ्यार घ्यार गर्छ। कति कोसिस गर्छु उसलाई नगरोस् भनेर, हुँदै हुँदैन। के भएको होला? दिउँसो खेल्दाखेरि यताउता उठेको बेला फेरि गर्दैन, राति सुतेको बेला मतलब एनी टाइम के जतिखेर पनि राति सुतेको बेला दिउँसो सुतेको बेला सुत्यो भने चाहिँ त्यस्तो गर्छ के। म हजुरहरूलाई आवाज सुनाइदिन्छु यो कस्तो गर्छ। अहिले चाहिँ नाक बुझ्यो यस्तो गर्छ, नाक बुझेर होला है। तर मैले भिक्स, उहाँ भिक्स पनि राखिदिएको छ, भिक्स पनि लगाइदिन्छ। अनि त्यसपछि त्यो अक्सिजन पनि लगाइदिन्छु सास सास, त्यही पनि हुँदैन। बाफ लगाउनुपर्छ क्या, बाफ पनि मैले लिइदिएको छ नि त, तर बाफ लगाउनु दिँदैन। फेरि बाफमा फेरि त्यो डोज हाल्नुपर्छ नि त, कुन डोज पो हाल्ने हो, ल्याउनु जानु पऱ्यो बजार। एउटा डोज छ, दमको डोज चाहिँ छ, अब त्यो दम हो भनेर त हालिदिनु त भएन नि त फेरि। अनि त्यही भएर चाहिँ टेन्सन भएको हो मलाई। मेरो छोरा घाइते भयो आज, यत्रो ठुल्को उठ्यो धाप्दिरहेको। म बाथरुम गएको, सिर्साले स्वाट्टै छोड्दैछन्। अनि यो चाहिँ ढोका हान्न जान्छु भनेको त बिचरो चोट लगाएर ढाप्दिरहेको छु सानो भयो। मलाई फेरि सन्चो नभएर यस्तो भमिट पखाला सँगै लाग्यो पुरा। डगर पनि कस्तो आउँछ अहिले, भमिट आउनु यस्तो भएको छ नि पुरै झार्ने बेला फेरि। बेला बेलामा के हुन्छ हुन्छ मलाई यस्तो शरीरको कन्डिसन यस्तो हुन्छ कि भगवान्, हालत खराब भयो। अब सुत्छु म त दिउँसोभरि, सुत्यो भने पनि के गर्नु, बाथरुम गएको गई बाथरुम गएको गई गर्नु पऱ्यो। छोराको झन् यस्तो हालत भइगयो, माखा लाग्न लाग्यो। साँझको खाना राइस बनाउन लाग्यो के। होटलतिर अब यही भातलाई कति महँगो महँगो पर्छ, अन्डा राइस गराउनु लाग्यो मैले। त्यो बासी भात छ, सन्चो छैन मलाई, त्यही भएर चाहिँ यति धेरै भात छ, म यतिका त खाँदिनँ होला, यो पनि यति खान्छु होला, किनकि ज्यादा खाएन भने चाहिँ झन् बढी धाप्छ भनेर चाहिँ खाने कोसिस गर्ने भनेको छु। के गर्दा चाहिँ मिठो हुन्छ भनेर, किनकि मुख यति तितो भएको छ, केही खाने मन लागेको छैन छन त। मम्मीले फेरि भित्र देउरको लागि भप अचार बनाइदिन लाग्नु भएको छ। देखाउन जाने बर्कत पनि लाग्नु छैन, मलाई देखाउन मन पनि लाग्नु छैन, तर म एकचोटि देखाइदिन्छु है। अन्त अँध्यारो होला भित्र, मैले जान्न होस्, भोलि देखाउँछु। आज यस्तो झ्याउ भएको छ मलाई त, के गर्नु र। ओके गाइस, हिजोको चटपटे बिहानको मोमोले गर्दाखेरि चाहिँ मलाई यस्तो भएको हुनसक्छ। आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। यति गाह्रो भएको छ। आज चाहिँ वाइफाई हाल्ने भनेको, अघि म गएको थिएँ यहीँ गाउँ छिमेकीमा, स्क्रिन त्यो के इस्यु भएको नि त गुगल पे, अनि त्यही भएर चाहिँ हुन्छ भन्नुभएको थियो त्यहाँ, किनकि जसको थियो त्यहाँ चाहिँ हुनुहुन्थेन कि बजार जानुभएको थियो। अनि फर्केर आएको, मलाई चाहिँ लास्ट गाह्रो भएर फेरि सिर्सालाई पठाएको देउरानीलाई जाऊ भनेर। म जाँदैन दिदी, मैले के भन्नु के गर्नु त्यहाँ, अनि म क्वेसन सोध्यो भने के जवाफ दिनु भन्दै रहेको थिएँ। इन्टरभ्यू लिउन ला हो र तिमीलाई क्वेसन सोध्नलाई, जाऊ मैले सबै भनिदिएको छु, तिमी गयो पैसा दिएँ, मेरो नम्बर दिएँ भइहाल्छ, अनि त्यो वाइफाईको कोड दिएँ भनेको। अब गएको त छन्, के गर्छन् थाहा छैन। अहिले फेरि के भएन भनेर फर्केर आउने पो हो कि के भयो। तर मलाई एकदम गाह्रो भएको, बोल्न मन पनि लागेको छैन, यति धेरै गाह्रो भएको हो कि त्यो म बयानै गर्न सक्दिनँ। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.